साथीहरू, अब भने भीम अनि भूपेन्द्रको सम्बन्ध राम्रो हुने पर्यो। विगत लामो समयदेखि यी दुई दाजुभाइको धेरै पटक झगडा परेको थियो अनि सम्बन्ध बिग्रेको थियो। तर अहिले भीमले आफूले विगतमा गरेका गल्तीहरूको पश्चाताप गरिसकेका छन्। मैले विगतमा त्यसरी गल्तीहरू गर्न हुँदैन थियो, अरूको कुरा सुनेर तपाईँलाई समस्यामा पार्न हुँदैन थियो, तर अब भने म त्यस्तो गल्तीहरू कहिले गर्दिनँ अनि तपाईँलाई दुःख दिने काम कहिले पनि गर्दिनँ भनेर भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्र अनि भाउजू भुन्टीसँग माफी मागेका छन्। त्यस पछाडि भने अब भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफ गरिदिन धेरै नै आवश्यक छ। भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफ गरिदिनुपर्छ अनि दुवैजना दाजुभाइ मिलेर उनीहरूको घाटामा गएको बिजनेसलाई अगाडि बढाउनुपर्छ। त्यति मात्र नभएर भीमले अब भने शङ्करको सबै योजनाहरू पनि खोल्न आवश्यक छ। वास्तवमा शङ्कर जेलबाट छुटेर यसरी भूपेन्द्रलाई फसाएर जेल हान्ने योजना मुख्य योजनाकार शङ्कर नै हो भन्ने कुरा भूपेन्द्रले अझसम्म पनि थाहा पाएका छैनन्। तर यो कुरा बारे भने भीमलाई राम्रोसँग जानकारी छ। त्यही भएर भीमले अब भने शङ्करको योजनाहरू सबै भूपेन्द्रलाई सुनाउनु पर्छ अनि दुईजना दाजुभाइ या भनौँ भूपेन्द्र र भीम मिलेर शङ्करलाई फेरि पनि कानुनी रूपमा सजाय दिई जेल पठाउन धेरै नै आवश्यक छ। त्यति मात्र नभएर हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेको दृश्य त देखेका थियौँ। तर भूपेन्द्रले भने अझसम्म पनि आफ्नो भाइ भीमलाई माफी दिए या दिएनन् यो कुरा भने देख्न नै बाँकी छ। यो कुरा भने हामीले आज आउने नयाँ भागमा देख्न सक्छौँ। आजको यो भिडियोमा हामी भने गत हप्ताको भागमा के भयो भन्ने विषयमा चर्चा गर्नेछौँ भने आज आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा पनि केही अनुमान लगाउनेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। गत हप्ताको भागमा हामीले भीमको सोचमा परिवर्तन आएको कुरा त देखेका थियौँ। भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन जाँदै गर्दा भीम एकजना केटीसँग भेट्न पुग्छन् अनि त्यो केटीसँग कुराकानी हुँदा भीमले भने त्यो केटीको बेहुन लागेको कुरा पनि थाहा पाउँछन् अनि बेहुन लागेको केटाले मेरै जस्तो व्यवहार देखाउँछ या भनौँ त्यो केटीसँग बेहुन लागेको केटा आफ्नै दाजुको अफिसमा काम गर्ने अनि बे गरिसकेपछि चाहिँ दाजुलाई फसाएर जेल हाली दाजुको सम्पत्ति आफ्नो नाउँमा बनाउने अनि गाउँमा भएका आमा बुवालाई पनि सम्पत्ति दे भनेर किचकिच गर्ने कुरा गर्ने भन्ने कुरा त्यो केटीले थाहा पाइसकेपछि त्यो केटी अनि केटाको बिहे नभएको कुरा भीमले थाहा पाएका हुन्छन्। त्यस पछाडि भने भीमले मैले पनि त आफ्नो दाजुलाई भाउजूलाई यस्तै व्यवहार देखाइरहेको छु, त्यति मात्र नभएर मैले पनि त गाउँमा आफ्नो बुवालाई अंश दिनु भनेर कचकच गरिरहेको छु। यदि मैले यो केटीको मन जित्न छ अनि यो केटीसँग बिहे गर्न छ भने मैले आफ्नो सोचमा परिवर्तन ल्याउनुपर्छ, म सुध्रनुपर्छ अनि मैले आफ्नो दाजु भूपेन्द्रलाई फसाएर जेल हाल्ने कुरा त सोच्न पनि हुँदैन। अब भने मैले विगतमा गरेका गल्तीहरूको पश्चाताप गर्न आवश्यक छ अनि भूपेन्द्रसँग माफी मागेर भूपेन्द्रकै अफिसमा काम गर्नुपर्छ भन्ने कुरा भीमले सोचेका छन्। यहीँबाट भीमको सोचमा परिवर्तन आएको हो। तर विगतमा त भीम धेरै बिग्रिसकेका थिए। अरूको कुरा सुन्ने भएर भीम अनि शङ्कर एकजुट भएका थिए। शङ्कर भने भूपेन्द्रसँग बदला लिन चाहन्थे अनि शङ्कर र भूपेन्द्रको दुश्मनी त कहिलेदेखि चल्दै आएको हो यो कुरा त हामीलाई थाहा छँदैछ। यदि भुन्टी सिरियल तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ भने शङ्कर र भूपेन्द्रको दुश्मनीको कुरा त तपाईँलाई थाहा छँदैछ। भूपेन्द्रले शङ्करलाई जेल हालिसकेपछि शङ्कर जेलबाट छुटेका हुन्छन् अनि भूपेन्द्रसँग बदला लिनको लागि उनले सबैभन्दा सुरुमा भीम र भूपेन्द्रको सम्बन्ध बिगारेका थिए। त्यस पछाडि भने उनले भीमलाई आफ्नो पक्षमा पारेर भूपेन्द्रलाई फसाएर जेल हाल्ने कुरा गरेका थिए अनि भीम र भूपेन्द्र दुवैजना एकजुट हुन्छन्। यता भीम भने भूपेन्द्र जेल गइसकेपछि भूपेन्द्रको सम्पत्ति त मेरै हो भनेर यसरी लोभी मनले भूपेन्द्रलाई जेल हाल्न खोजेका हुन्छन्। जब जेल हाल्ने योजना बनिसकेपछि भीम भने प्रहरी चौकीमा निवेदन दिन जाँदै गर्दा उनी त्यो केटीसँग भेटेका हुन्छन् अनि त्यो केटीसँग भेट भइसकेपछि भने भीमको सोचमा परिवर्तन आउँछ। त्यो केटीप्रति भीम धेरै आकर्षित हुन्छन् अनि आकर्षित भएको कारणले गर्दाखेरि नै भीम र त्यो केटीको कुराकानी हुन्छ। त्यस पछाडि मात्र भीम सुध्रेका हुन्छन्। यसरी केटीको पछि लाग्ने भएर भीमको सोचमा परिवर्तन आएको छ भने भीम सुध्रिसकेपछि अब भने शङ्कर र त्यो छिमेकी दाई भन्ने व्यक्तिको योजना पनि असफल हुने भएको छ। यसरी भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आएका थिए, तर अब भने यी सबै समस्याहरू एक एक गरी समाधान हुँदैछन्।
अर्कोतिर यता भीम भने आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्छु भनेर विगतमा त डरो लागि परेका थिए। गाउँबाट बुवाले आत्महत्या गर्छु मर्छु भन्दै धम्की दिँदा पनि भीम मानेका थिएनन्। त्यति मात्र नभएर भुन्टीले सम्झाउँदा पनि भीमले कुनै पनि कुरा टेरेका थिएनन्। तर अहिले भने त्यो केटी पाउने आशले अनि त्यो केटीको मन जित्ने आशले भीम भने प्रहरी चौकी नगइकन सिधै भूपेन्द्रसँग माफी माग्छु भनेर भूपेन्द्रको घरतिर आएका हुन्छन्। यसरी भूपेन्द्रको घरतिर आउँदै गर्दा उनको भेट तिनै विगतमा आफूलाई भड्काउने छिमेकी दाईसँग हुन्छ। अनि त्यो छिमेकी दाई भन्ने व्यक्तिले भने भीमले पुलिस नलिकन आएको देखिसकेपछि भीमलाई फेरि पनि भड्काउन थाल्छन्। हामी सबै मिलेर बनाएको योजनामा त तिमीले पुलिस लिएर आउने अनि भूपेन्द्रलाई जेल कोस्ने थियो, तर खोइ त पुलिस, न त तिमी पुलिस लिएर आयौ न त तिम्रो दाई अझसम्म जेल नै पुगेको छ। हाम्रो योजना बिर्स्यौ कि क्या हो, जाऊ गएर पुलिस लिएर आऊ भन्दै त्यो छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई फेरि पनि भड्काउँछन्। तर भीमले यतिखेरसम्म त आफ्नो सोचमा परिवर्तन ल्याइसकेका हुन्छन् अनि सुध्री पनि सकेका हुन्छन्। त्यही भएर उनले त्यो छिमेकी दाईलाई जवाफ दिँदै अब भने मैले आफ्नो दाजु भूपेन्द्रलाई फसाउने कुरा त सोच्न पनि सक्दिनँ। दाजुभाइको सानोतिनो झगडा हुनु त सामान्य कुरा हो अनि झगडा परो भन्दैमा म यसरी आफ्नै दाजुलाई जेल हाल्ने काम गर्छु त त्यस्तो गल्ती त म कहिले पनि गर्दिनँ। विगतमा तपाईँहरूको लैलैमा लागेर मैले जति गल्तीहरू गरेँ त्यसको पश्चाताप अब म गर्छु, भूपेन्द्रसँग माफी माग्छु, तर भूपेन्द्रलाई फसाउने काम त म पटक्कै गर्दिनँ भनेर भीमले त्यो छिमेकीलाई जवाफ दिइसकेपछि त्यो छिमेकीलाई भने अब भने हाम्रो योजना असफल हुने परो जस्तो लाग्छ। भूपेन्द्रलाई जेल हालेर भूपेन्द्रको सम्पत्ति खाने अनि बदला लिने शङ्कर र त्यो छिमेकीको योजना असफल भन्ने परो भन्ने कुरा थाहा पाइसकेपछि त्यो छिमेकीले भीमलाई धम्की दिएका छन्। हाम्रो योजना असफल बनायौ भने तिमीले पनि सजाय पाउँछौ, तिमी पनि दुःखमा पर्छौ, त्यही भएर भूपेन्द्रलाई जसरी पनि जेल हाल भनेर भीमलाई थर्क्याउँदा उता भीमले भने उल्टै त्यही छिमेकीलाई थर्काएका छन्। तपाईँ मलाई यसरी नराम्रो कुराहरू नसिकाउनु अनि उचाल्ने र भड्काउने काम त पटक्कै नगर्नु। यदि तपाईँले फेरि पनि मलाई उचाल्ने भड्काउने काम गर्नुभयो अनि हामी दुईजना दाजुभाइको बिचमा आउनुभयो भने म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा निवेदन दिन्छु। हामी दुई दाजुभाइको सम्बन्ध बिगार्ने, हाम्रो घरमा झगडा पारिदिने, अशान्ति ल्याउने अनि मलाई घाइते बनाउने पनि यही मान्छे हो भनेर म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा उजुरी दिन्छु। त्यही भएर यहाँबाट थपक्क जानु भन्दै भीमले अहिले भने आफूलाई विगतमा भड्काउने त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई डरो धम्की दिएका छन्, थर्काएका छन्। त्यस पछाडि भने भीम सिधै आफ्नो दाजु भूपेन्द्र भए ठाउँमा जान्छन्। उता भूपेन्द्र भने आफ्नै घरमा कोठा थुनेर लुकेर बसिरहेका हुन्छन्। भीमले कतिखेर पुलिसहरू ल्याउँछ अनि आफू कतिखेर जेल जानुपर्ने हो भन्दै भूपेन्द्र भने डराएर बसिरहेका हुन्छन्। अनि भीमले कोठाको ढोका ढकढकाइसकेपछि सुरुमा त भूपेन्द्र डराउँछन्, कतै मलाई लिनको लागि पुलिस त आएको होइन भनेर भूपेन्द्र डराएका हुन्छन्। तर ढोका खोलेर हेर्दा त्यहाँनिर भीम देख्छन् अनि भीम भने अचानक हात जोडेर खुट्टा दुख्दै भूपेन्द्रसँग माफी माग्न थाल्छन्। मलाई माफ गरिदिनु, मैले यसरी आफ्नै बुवा जस्तो दाईलाई यस्तो गर्नु हुँदैन थियो। तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ, तर मबाट भने धेरै ठुलो गल्ती भयो। विगतमा मैले अरूको कुरा सुन्ने भएँ, जसकारण तपाईँ र मेरो सम्बन्ध बिग्रियो अनि मैले तपाईँलाई धेरै दुःख दिएँ। तर अब भने आगामी समयमा मबाट त्यस्तो गल्तीहरू कहिले पनि हुँदैन, मबाट कुनै पनि समस्या हुँदैन भन्दै भीमले यसरी आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन्। भूपेन्द्रसँग मात्र नभएर उनले भुन्टीसँग पनि माफी मागेका छन्। विगतमा भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन खोजेर अनि भुन्टीलाई धेरै दुःख दिएका थिए। त्यही भएर उनले आफ्नी भाउजू भुन्टीसँग पनि माफी माग्छन्। मैले विगतमा यसरी तपाईँलाई दुःख दिएँ र अनि तपाईँमाथि हात उठाउन खोजेर धेरै ठुलो गल्ती गरेँ, अब भने त्यस्तो गल्तीहरू हुँदैन भन्दै भीमले आफ्नी भाउजू भुन्टीसँग माफी मागेका छन्। यसरी भीम कसरी अचानक परिवर्तन हुन सक्यो अनि कसरी सुध्रियो भनेर अहिले भने भूपेन्द्र, भुन्टी अनि भूमिका लगायत सबै घर परिवारका सदस्य छक्क परेका छन्। किनभने केही समय अगाडिसम्म त भूपेन्द्रसँग बदला लिन्छु, भूपेन्द्रलाई आरोप लगाएर जेल हाल्छु भन्दै प्रहरी चौकीतिर हिँडेको मान्छे यति अचानक कसरी परिवर्तन हुन सक्छ त भनेर अहिले भने भुन्टी, भूपेन्द्र अनि भूमिका तिनैजना सोच्न बाध्य भएका छन्। तर यता भीमले अझसम्म पनि आफ्नो दाजु भाउजूलाई म कसरी परिवर्तन भएँ अनि मेरो सोचमा कसरी यति सकारात्मक परिवर्तन आयो भन्ने कुरा सुनाएका छैनन्। वास्तवमा भीमले त्यो केटीको विषयमा कुनै पनि जानकारी भूपेन्द्र र भुन्टीलाई दिएका छैनन्। अर्कोतिर भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेर अँगालो हालिसक्दा पनि भूपेन्द्रले आफ्नो भाइ भीमलाई अझसम्म पनि माफी दिएका छैनन्। वास्तवमा भीमले माफी मागिसकेपछि गत हप्ताको भाग सकिएको थियो। अब आउने नयाँ भागमा भने हामीले भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफी दिन्छन् कि दिँदैनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर अर्कोतिर भीमको सोचमा परिवर्तन ल्याउन सफल हुने केटीको अनुहार हुबहु सुकुमायासँग मिलेको छ। भुन्टीकी मितिनी सुकुमाया अनि भीम ठोकिने जुन केटी छन्, यी दुईजना केटी एउटै त होइनन्। तपाईँहरूलाई के लाग्छ? कतै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र जेल नजाउन् भनेर भूपेन्द्रलाई बचाउन अनि भीमलाई सुधार्नको लागि सुकुमायासँग सहयोग मागेर सुकुमायालाई सहरसम्म त ल्याएकी होइनन्? तपाईँलाई के लाग्छ? तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने हामीले भुन्टी अनि बालकुमारीको सम्बन्ध बिग्रेर पहिलाको जस्तै भएको कुरा त थाहा पाएको नै छौँ। जब बालकुमारीले भीम घाइते भएको छ भन्ने कुरा थाहा पाउँछिन् तब भने बालकुमारीले सबै दोष र आरोपहरू भुन्टीमाथि लगाउँछिन्। भुन्टीकै कारणले गर्दाखेरि भीम घाइते भएको हो अनि अब मेरा सायद सबै छोराछोरीले दुःख पाउँछन् होला। भुन्टी त ठुली षड्यन्त्रकारी रहेछ, यसको कारणले गर्दाखेरि मेरा छोराछोरीले अनि मैले कहिले पनि सुख नपाउने परौ भन्दै यसरी बालकुमारीले सबै दोषहरू भुन्टीमाथि लगाएकी छिन्। जब बालकुमारी र भुन्टीको फोनमा कुराकानी हुन्छ तब पनि बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई धेरै सरापेकी थिइन् अनि आरोपहरू लगाएकी थिइन्। भुन्टीले भने भीमले पनि धेरै गल्तीहरू गर्नुभएको छ भनेर भीमको गल्तीहरू सुनाउँदा पनि बालकुमारीले भने आफ्नो छोरा भीमको गल्तीहरू स्वीकारिनन् अनि सबै दोष र आरोपहरू अनि गल्तीहरू भुन्टीमाथि थुप्र्याएकी थिइन्।
मनी बनाम भ्लग।
त्यति मात्र नभएर बालकुमारीले भुन्टीलाई जेल पनि हाल्न खोजिरहेकी छिन्। भीम प्रहरी चौकी जाँदैछ भन्ने खबर थाहा पाइसकेपछि बालकुमारीले भीमलाई फोन गरेर भूपेन्द्रलाई नभएर भुन्टीलाई चाहिँ जेल हाल भनेर यसरी भीमलाई भनेकी छिन् भने आफ्नी छोरी भूमिकालाई फोन गरेर पनि भीमको पक्षमा लाग अनि भुन्टी विरुद्ध भए नभएका आरोपहरू लगा भनेर आफ्नी छोरी भूमिकालाई पनि सुनाएकी थिइन्।
के हो यस्तो?
यीबाट पनि अब हामीले बालकुमारी र भुन्टीको सम्बन्ध कहाँ पुग्यो भन्ने कुरा सजिलैसँग थाहा पाउन सक्छौँ, अड्कल लगाउन सक्छौँ। विगतमा पनि बालकुमारी र भुन्टीको सम्बन्ध धेरै बिग्रेको थियो अनि यी दुईको धेरै पटक झगडा परिसकेको थियो। बीचमा सासु बुहारीको सम्बन्ध केही मात्रामा राम्रो भएको थियो, तर अहिले फेरि पनि दुईजनाको सम्बन्ध पहिला जस्तै भइसकेको छ। भए नभएका आरोप र दोषहरू लगाएर बालकुमारीले भने आफ्नी बुहारी भुन्टीलाई दुःख दिइरहेकी छिन् अनि भुन्टी र बालकुमारीको सम्बन्ध बिगार्नुमा पनि भीमको नै हात छ। तर यता भीमले अहिले भने आफ्नो दाजु भाउजूसँग माफी मागिसकेपछि के बालकुमारी र भुन्टीको सम्बन्ध पनि ठिक हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ? तल रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकले अहिले सहरमा नै छन् अनि यी दुईजना मिलेर पूर्णिमाको बुवाको नयाँ बिहे गरिदिन लागेका छन्। वास्तवमा बुढेसकालमा पूर्णिमाका बुवाले दुःख नपाउन् भनेर यसरी पूर्णिमा र टोकले मिलेर पूर्णिमाको बुवाको नयाँ बिहे गरिदिन लागेका हुन्। तर उता पूर्णिमाका बुवा भने म यसरी बुढेसकालमा बिहे गर्दिन भनेर जिद गरिरहेका छन्। तर यता टोकले र पूर्णिमा भने जसरी पनि पूर्णिमाको बुवाको बिहे गरिदिन खोजिरहेका छन्। अब आउने नयाँ भागमा भने हामीले पूर्णिमाको बुवाको बिहे हुन्छ कि हुँदैन अनि यता भूपेन्द्र र भुन्टीले भीमलाई माफ दिन्छन् कि दिँदैनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफ गरिदिनेछन् अनि दुई दाजुभाइको सम्बन्ध राम्रो हुन सक्छ। त्यस पछाडि भने भूपेन्द्र र भीम मिलेर शङ्करलाई कानुनी रूपमा सजाय दिन सक्छन्। भीमले भने यो सबै योजना शङ्करको हो भनेर सबै जानकारीहरू सबै कुराहरू भूपेन्द्रलाई सुनाइसकेपछि भूपेन्द्र अनि भीम दुवैजना मिलेर शङ्करलाई जेल हाल्न सक्छन्। अर्कोतिर भने उता भुन्टी र बालकुमारीको सम्बन्ध पनि राम्रो हुन सक्छ, किनभने भीमकै कारणले गर्दाखेरि भुन्टी र बालकुमारीको सम्बन्ध बिग्रेको थियो। तर अब भने भीम सुध्रिसकेपछि दुईजना सासु बुहारीको सम्बन्ध राम्रो हुन सक्छ। त्यति मात्र नभएर भीमलाई सुधार्ने केटी पनि सुकुमाया हुन सक्छिन्, किनभने सुकुमाया अनि भीमसँग ठोकिने केटीको अनुहार हुबहु मिलेको छ। अब त्यो केटी सुकुमाया हुन् वा अर्कै केटी हुन् त भन्ने कुरा त हामीले आज आउने नयाँ भागमा थाहा पाइ नै हाल्छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो तल रहेको कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।